འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུར་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། ན་མོ་བུདྡྷཱ་ཡ། ན་མོ་དྷརྨཱ་ཡ། ན་མོ་སངྒྷཱ་ཡ། मेरो यस बुद्ध धर्म दर्शन तथा ध्यान शिक्षा कार्यक्रम हेर्नुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी एवं उपासक उपासिका तथा धर्ममित्रहरूलाई म हार्दिक नमो बुद्धाय, टासी देलेक एवं नमस्कार टक्र्याउन चाहन्छु। र साथै यहाँहरूले मेरो यस प्रवचनलाई भनौँ कि यो ध्यान साधना कार्यक्रम अथवा बुद्ध धर्म दर्शन तथा शिक्षा कार्यक्रमलाई अत्यन्त माया गरेर हेरिदिनु भएकोमा हार्दिक धन्यवाद गर्दै आजको यस आठौँ भागमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। र हामी सर्वप्रथम सदा झैँ अब 1 मिनेट हामी ध्यान बस्छौँ र त्यसपछि हामी चाहिँ धर्म संवाद गर्नेछौँ। धन्यवाद। ध्यानको लागि तयारी हुनुहुनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। गत सातौँ भागमा हामीले चर्चा गरेका थियौँ कि भगवान बुद्धले चाहिँ अब बुद्धत्व प्राप्त गरिसक्नु भइसकेपछि उहाँलाई जसरी भगवान विष्णु र भगवान ब्रह्मले जसरी अनुरोध गर्नुभयो, तदनुसार उहाँलाई चाहिँ, भगवान बुद्धलाई चाहिँ अब प्रथम उपदेश दिने अथवा आफूले प्राप्त गरेको ज्ञान चाहिँ उपदेश दिने करुणा चित्त जाग्यो। र करुणा चित्त जाग्नु भइसकेपछि उहाँ चाहिँ अब हुँदै हुँदै सारनाथमा पञ्चवर्गीय भिक्षुहरूको समक्षसम्म आइपुग्नु भएको विषयमा हामीले चर्चा गऱ्यौँ। र भगवान बुद्धले पञ्चवर्गीय भिक्षुलाई चाहिँ आफूले बुद्धत्व प्राप्त गरेको, आफू बुद्ध भएको, सम्यक सम्बुद्ध भएकोहरू कुराहरू सुनाउनुभयो। र पटक पटक सुनाउँदाखेरि उहाँहरूले पहिला आनाकानी गर्दै अन्तमा चाहिँ अब यो मान्छेले यसरी त झुट बोल्दैन भन्ने कुरामा चाहिँ उहाँहरू चाहिँ एकदम कन्भिन्स भएर अब भगवान बुद्धको उपदेश सुन्नुको लागि तयार हुनु भइसक्नु भएपछि भगवान बुद्धले उहाँहरूलाई भन्नुभयो कि भिक्षुहरू जसले चाहिँ घरबार त्यागेर घरबार विहीन भएर हिँडेको छ, जसरी हिन्दू धर्ममा सन्यासी भन्छ, सन्यास ग्रहण गरेको, अब हाम्रो बुद्ध धर्ममा बौद्ध भाषामा चाहिँ प्रव्रज्या ग्रहण गरेको भनिन्छ। यसलाई भोट भाषामा रप्तु जुङ्वा भन्छ, खिम्ने खिम्मेपा अथवा खिम पाङ्ने भन्छ। गृह घर त्यागेर चाहिँ प्रव्रज्या ग्रहण गरेको भनेको रप्तु जुङ्वा, रबजुङ भइसकेपछि चाहिँ प्रव्रज्या ग्रहण गरिसकेपछि अनि जसले प्रव्रजित भएको अथवा सामिनेर अथवा गेछुल गेलुङ भिक्षु, के भन्छ, सामिनेर भिक्षु भन्ने छ। त्यसरी घरबार त्यागेर भिक्षुत्व जीवन ग्रहण गरेको अथवा प्रव्रज्या जीवन ग्रहण गरेको व्यक्तिहरूले चाहिँ दुईटा कुरामा चाहिँ ध्यान दिनुपर्छ। दुईटा कुरा के भन्दाखेरि, सामान्य पृथकजनहरू अथवा सामान्य मान्छेहरूले जसरी रागमा लिप्त भएर बस्छ, सुख सुविधामा लिप्त भएर बस्छ, त्यो लिप्त हुनु चाहिँ हामीले त्याग्नुपर्छ। त्यो कुरालाई हामीले त्याग्नु सक्नुपर्दछ। र फेरि ध्यान साधनाको नाममा, ज्ञान प्राप्त गर्नेको नाममा सायद तत्कालीन भगवान बुद्धको समयमा चाहिँ जो संसारप्रति वैराग्य जागेर अब म मुक्ति चाहने व्यक्तिहरूले चाहिँ अत्यन्त काय क्लेश, कायलाई तपाएर दुःख दिएर कष्ट दिएर जसरी एउटा हात ठड्याएर हिँड्ने, भगवानलाई चढाएको भनेर एउटा हात सधैँ ठड्याएर हिँड्ने, अथवा एउटा खुट्टामा मात्र उभिएर ध्यान साधना गर्ने, अथवा खुट्टा माथि गरेर टाउको तल गरेर झुन्डेर ध्यान साधना गर्ने, अथवा आफ्नो चारैतिर आगो बालेर एकदम गर्मी राग आगोको बिचमा चाहिँ बसेर तपेर तपस्या गर्ने, शरीरलाई एकदम सुकाएर गलाएर कष्टकर साधना गर्नेहरू थिए। यस्तो कुरा चाहिँ त्याग्नुपर्छ भनेर भगवान बुद्धले पञ्चवर्गीय भिक्षुहरूलाई भन्नुभयो कि जसलाई दुईटा चिजको चाहिँ अन्त, अत्यन्त रागमा लिप्त भएर बस्ने पनि होइन, सांसारिक जीवनमा लिप्त हुने पनि होइन, र काय क्लेश भन्नाले कायलाई तपाएर दुःख दिएर कष्ट गरेर पनि गर्ने होइन भने यसको चाहिँ मध्यम मार्ग छ, मध्यम मार्ग अपनाउनुपर्छ। र मध्यम मार्ग के भनेको भन्दाखेरि त्यसलाई आर्य अष्टाङ्गिक मार्ग, 8 प्रकारको मार्ग छ है, अथवा 8वटा अङ्गले चाहिँ युक्त भएको बाटो छ, यसको अनुसरण गर्नुपर्छ, यसको हामीले पालना गर्नुपर्छ, जसलाई हाम्रो भोट भाषामा फगलम हेर्न गे भन्छ। यो फगलम हेर्न गे 8वटा अङ्गले युक्त भएको मार्गको पालना गर्नुपर्छ भनेर भन्नुभएको थियो भगवान बुद्धले। यो प्रसङ्ग पनि पहिला मैले उल्लेख गरेँ कि गरेन, चाहिँ मैले भनेको थिएँ कि म उल्लेख गरेँ भने भगवान एउटा मौखिक रूपमा चलेर आएको कथा छ, लिखित रूपमा त मैले देखेन। भगवान बुद्धले चाहिँ कठिन तपस्या गरिराख्नु भएको बेला चाहिँ त्यहाँ वरिपरिका त्यहाँ नजिकका आमा दिदीबहिनीहरू चाहिँ आफ्नो खेतमा काम गर्नुको लागि काम गर्नु जाँदाखेरि गीत गाउँदै जानुहुन्थ्यो अरे कि तम्बुरा भनेको चाहिँ त्यो बजाउने वीणाको तार चाहिँ एकदम धेरै कसेर राख्यो भने पनि त्यो छिन्नेको डर हुन्छ, टुट्नेको डर हुन्छ। त्यसलाई एकदम ढिलो गरेर लुज गरेर राख्यो भने पनि भाका नदिने हुन्छ भनेर भन्नुभयो। गीत भनेर गीत गाउँदै गइसक्यो गएको भगवान बुद्धले सुन्नु भएपछि भगवान बुद्धलाई यस्तो ज्ञान भयो कि ए मैले पनि यो जीवनलाई चाहिँ एकदम टाइट गरेको रहेछ कि हो, अब यो शरीर त क्षीण भएर एकदम म त यो शरीर त मेरो अङ्गभङ्ग भएर जान्छ, क्षीण भएर जसरी मैले कठिन तपस्या गरिराखेको छु, यसो हुँदाखेरि त अब यो शरीर त मेरो त टुट्छ, टुटिसकेपछि मैले चाहेको जुन ज्ञान छ, जन्म मरणको चक्रबाट मुक्ति पाउनेको जुन ज्ञानको म खोजीमा छु, त्यो ज्ञान प्राप्त नहुने रहेछ कि हो, ज्ञान प्राप्त नभइकन मेरो चाहिँ मृत्यु हुने रहेछ कि हो भन्ने चाहिँ भगवान बुद्धमा ज्ञान उत्पन्न हुन्छ। र अब यो चाहिँ काहीँ लिखित रूपमा त मैले देखेको छैन, तर गुरुहरूको मुखबाट हामीले सुनेको यो प्रसङ्ग कहानी हो। तर त्यसपछि उहाँले त्यहाँबाट उठेर आउन सकेपछि उठेर यता बोधगयापट्टि आउनु हुँदाखेरि बाटोमा जुन चाहिँ बर वृक्षको मुनि उहाँ चाहिँ ध्यान गरेर बस्नु भएको थियो, त्यति बेला सुजाताले ल्याएर खिर खुवाएको कुरा चाहिँ एकदम ग्रन्थमा लिखित प्रसङ्ग हो यो चाहिँ। त्यसरी त्यो पनि भगवान बुद्धले एउटा मध्यम मार्गी, अब शरीरलाई चाहिँ एकदम कठिन तपस्या गरेरै बसेर यदि शरीर टुटेको भइदिएको भगवान बुद्धले चाहिँ ज्ञान प्राप्त गर्नुहुने थिएन, सम्यक सम्बोधि मैले प्राप्त नगरिकन चाहिँ यो शरीर चाहिँ टुट्नु पनि सक्ने रहेछ है भन्ने उहाँलाई एक प्रकारको ज्ञान भयो भनौँ न। यही कुरा चाहिँ भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ र फेरि भोजन मात्रै ग्रहण गर्ने, अब सांसारिक सुख सुविधामा शारीरिक सुख सुविधामा मात्रै लिप्त भएर बस्यो भने पनि यो कुरा ज्ञान प्राप्त नहुने र एकदम कठोर तपस्या गरेर बस्यो भने पनि शरीर चाहिँ टुट्ने डर हुने, ज्ञान प्राप्त नहुने जुन बोध भएको थियो भगवान बुद्धले, त्यही कुरा चाहिँ भिक्षुहरूलाई दुईटा अन्त, एउटा सांसारिक सुखमा लिप्त हुनु, त्यो नहुनु, त्यसमा हुनु हुँदैन, एउटा चाहिँ ज्ञान प्राप्तिको नाममा अत्यन्त शरीरलाई तपाएर कष्ट गरेर पनि हामीले ज्ञान प्राप्त हुँदैन, त्यो पनि हामीले त्याग्नुपर्छ। यो दुईटा अन्त चाहिँ हामीले त्याग्नुपर्छ र यो दुईटा अन्त त्याग्यो भनेदेखि त्यागेर मध्यम मार्ग अपनाउनुपर्छ। त्यो मध्यम मार्ग के भनेको आर्य अष्टाङ्गिक मार्ग हो भनेर भगवान बुद्धले चाहिँ भिक्षुहरूलाई भन्नुभयो। र सोही क्रममा चाहिँ भगवान बुद्धले अनि भिक्षुहरूलाई भन्नुभयो कि पहिलो आर्य सत्य, चारवटा सत्यहरू, दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य र मार्ग आर्य सत्य, यो चारवटा चाहिँ जसलाई चार आर्य सत्य भनिन्छ। संसार चाहिँ भगवान बुद्धले दुःख छ है, दुःख मात्रै होइन कि यो दुःख चाहिँ सत्य छ। दुःख यो कुनै बनाएर बनावटी गरेर कसैले भनेर दिएर अथवा कसैले बनाइदिएको दुःख होइन। यो दुःख संसारमा चाहिँ छ। हामी यो संसारमा जन्म लिएका छौँ। यो संसारमा जन्म लिइसकेपछि हरेक प्राणीले चाहिँ दुःख भोग्नुपर्छ। यो संसारमा दुःख छ भनेर। अब यो संसार चाहिँ कस्तो प्रकारको छ त भन्दाखेरि बुद्ध धर्म अनुसार भगवान बुद्धले बताउनु भएको अनुसार यहाँ संसारमा छवटा लोकहरू छ, छवटा गतिहरू हुन्छ अथवा छवटा योनिहरू छ। यो छवटा योनि चाहिँ कस्तो छ भन्दाखेरि तपाईँहरूलाई यहाँ राम्रोसँग यो छवटा लोक छ। यो चाहिँ अब यहाँ माथि तीनवटा लोक छ, योभन्दा तल चाहिँ तीनवटा लोक छ, तीनवटा संसार। अब सबै प्राणीहरूले हामीले जाने भनेको चाहिँ यो छवटा ठाउँभन्दा अन्त चाहिँ छैन। हामी प्राणीहरूले अब हामीले यसलाई छवटा संसार भने पनि भयो, छवटा लोक भने पनि भयो, हाम्रो छवटा गन्तव्य। हामी जुन प्राणीहरू छौँ, यो प्राणीहरूले छवटा जाने ठाउँ हो। त्यो छवटा मध्येमा यो माथिको तीनवटा योलाई चाहिँ यहाँ चाहिँ देवलोक, असुरलोक र मनुष्यलोक भन्छ। यो तीनटा लोक चाहिँ अलिकति सुख दिने, सुखदायी लोक हो। यो चाहिँ अब अलि सुख भएको। यहाँ तल चाहिँ छ यो तीनटा नर्क छ, अनि प्रेत छ र पशुलोक छ। यो तीनवटा लोकमा चाहिँ दुःखै दुःख छ, कष्टै कष्ट छ। यो तलको तीनवटा लोकमा चाहिँ अझ सबभन्दा दुःख चाहिँ नर्कमा। नर्क मध्येमा पनि अविची नर्क भन्ने छ। अब त्यसको हामी प्रसङ्गवश समय अनुकूल भयो भने हामी चर्चा गरौँला। र अविची नर्कको भनेको चाहिँ त्यहाँ चाहिँ एक सेकेन्ड पनि उसले सुख अनुभूति गर्नु नसक्ने, दुःख मात्र भोग्ने चाहिँ अविची नर्क। यो तलको तीनवटा नर्क, के भन्छ, तीनवटा लोक, नर्कलोक, प्रेतलोक र पशुलोक। अब हामीले देख्ने भने चाहिँ पशुहरू चाहिँ हामीले देख्छौँ, अब पशुहरू देखिराखेका हुन्छौँ, यहाँ जति पनि पशुहरू छ। अब प्रेत र नर्क चाहिँ हामीले देखेका छैनौँ। त्यसो भने हामीले चाहिँ त्यो कुरा प्रत्यक्ष हामीले देख्नु नसके तापनि अब भगवान बुद्धले व्याख्या गर्नु भइसकेपछि हामीले त्यसलाई चाहिँ विश्वास गर्ने कुरा भयो, विश्वास भएर मान्ने भयो। र यता अब प्रेत र नर्क चाहिँ हामीले देखेका छैनौँ। र पशुहरूको चाहिँ दुःखको विषयमा अब हामीले समय पायो भने हामी चर्चा गरौँला। अब हामी प्रायः अहिले चाहिँ मनुष्यको दुःखको विषयमा हामी चर्चा गर्नेछौँ। र माथि देवलोकमा पनि, के भन्छ, माथि तीनवटा लोकमा पनि अब देवता अनि असुर, असुर भनेको चाहिँ अब देवता पनि होइन, मान्छे पनि होइन, त्यस्तो प्रकारको एउटा देवता जस्तो एउटा लोक, अनि हामी मनुष्य लोक छौँ। अब यो मनुष्य लोकमा अनि सबै यो तिनैवटा लोकमा चाहिँ दुःख छ है। यहाँ कहिले पनि सुख छैन, यो दुःखै दुःखले घेरेको हुन्छ। त्यसो भएर यो दुःख फेरि सत्य छ है, यो दुःख चाहिँ असत्य होइन, सत्य छ है भन्ने चाहिँ भगवान बुद्धले भन्यो दुःख आर्य सत्य भनेर उहाँले भन्नुभएको छ। र अब हामी फेरि एक मिनट ध्यान गर्छौँ र यस पछाडि यसलाई निरन्तर हामी चाहिँ चर्चा गर्छौँ। यसरी यो दुःखै दुःखमा चाहिँ अब यो संसारमा चाहिँ दुःख छ, दुःख आर्य सत्य त्यो पनि दुःख छ भने अब त्यो दुःखमा पनि अब मोटामोटी सानो मात्रै हामीले भन्यौँ भनेदेखि पहिला हामीले नर्कको दुःख चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि नर्कमा चाहिँ अब एउटा चाहिँ शीत नर्क, एउटा उष्ण नर्क भनेको, शीत भनेको एकदम चिसो, उष्ण भनेको अत्यन्त तातो, खपि नसक्ने तातो र खपि नसक्ने प्रकारको चिसो। अनि न्यालुवामा, नर्कलाई चाहिँ भोट भाषामा न्यालुवा भन्छ, न्यालुवामा चाहिँ छटाङ्की दुङ्गल भन्छ। त्यहाँ चाहिँ तातो र चिसोको दुःख हुन्छ भन्छ। अब दुःख थुप्रै प्रकारका छन् तिनीहरूको दुःखहरू, तर मुख्य अब यसरी उहाँहरूको दुःख चाहिँ हामीले के हो भन्दाखेरि छटाङ तातो र चिसोको दुःख हुन्छ। त्यो तातो खपि नसक्नु तातो, खपि नसक्नु चिसो। अब प्रेतको दुःख चाहिँ के हो भन्दाखेरि भोक तिर्खाको दुःख, उनीहरूलाई चाहिँ टेकोमकी दुङ्गल भनेर भोक र तिर्खाको कहिले पनि प्रेतले चाहिँ राम्रोसँग खानु नपाउने, उसको चाहिँ खानु नभेट्ने, महिनौ महिनौ वर्षौँ वर्षौँसम्म खानु नपाउने, पिउनु नपाउने, त्यस्तो खालको दुःख हुन्छ भने टेकोमको दुङ्गल भन्छ। अब पशु योनिको चाहिँ कोल्चोकी दुङ्गल भन्छ। उसलाई चाहिँ अब मान्छेले, उसको दुःख त अब थुप्रै छन्, तर मान्छेले प्रायःले चाहिँ पशुलाई चाहिँ के को दुःख हुन्छ भन्दाखेरि त मान्छेले उसलाई चाहिँ प्रयोग गर्ने, सधैँ मान्छेले प्रयोग गर्ने। अब यो चाहिँ हामीले देख्न सक्छौँ। जस्तो अघि नर्कको दुःख, अब तातो र चिसोको दुःख अथवा प्रेत योनिको दुःख चाहिँ के भन्छ, भोक प्यासको दुःख चाहिँ हामीले देख्न सक्दैनौँ, देखेका छैनौँ। अब बुद्ध बोधिसत्वहरूले देख्ने कुरा भए हामीले देख्न सक्दैनौँ। हाम्रो यो चर्मचक्षु भन्छ, हाम्रो छालाको आँखाले चाहिँ त्यो दुःख देख्न सक्दैन। तर हामीले पशुको दुःख चाहिँ देख्न सक्छौँ। पशु योनिमा चाहिँ अब कोल्चुइकी दुङ्गलको साथसाथमा एकले अर्कालाई खाने दुःख, अब कष्ट दिने हामीले देखेका छौँ। जसरी कहीँ तपाईँले यात्रा गर्नु भने अब अलिकति तराई साइडतिर हामीले हेर्ने अथवा त इन्डियामै हेर्ने हो भनेदेखि गोरु गाडा भनेर चलाउँछ। गोरु गाडामा चाहिँ त्यस्तो ठुलो ठुलो भारीहरू राखेर चाहिँ सधैँ बोकिराखेको, सधैँ त्यो तानिराख्नुपर्ने बिहानदेखि बेलुकासम्म। फेरि त्यो पनि अरूले पिटिराख्ने, पिटेर हिँडाउने, अब तान्नु नसक्दा नसक्दा पनि तान्नुपर्ने, कोही तान्दा तान्दै पनि घप्पै लडेकोसम्म चाहिँ दुःख हुन्छ उनीहरूलाई चाहिँ। यो चाहिँ अब मान्छेले उसलाई प्रयोग गरेको, युज गरेको, अब प्रयोग गरेको दुःख हुन्छ उनीहरूलाई चाहिँ। अब त्यसै गरेर हामीले घोडाहरू हेरौँ, पहिला त पहिला लडाइँमा युज गर्ने, अब उनीहरूमाथि चढेर मुखमा फलामको साङ्लो हालेर घोडामा चाहिँ चढेर हिँड्ने। अब माथि लेकतिर हो भनेदेखि फेरि याकहरूलाई भारी बोकाउने, अब चौधीहरू हो भने बिहान बेलुका दुहेर त्यो दुहुँदाखेरि पनि त्यसको बच्चाहरू चाहिँ मारेर पीडा दिएर कष्ट दिएर, अनि कसै फेरि भेडाहरू हो भने त्यसको बाहिर उनहरू सबै काटेर चिसोमा चिसो बनाउने, तातो बर्खायाममा फेरि पानीले त्यो उनहरू काट्दाखेरि पनि उसको सबै घाउ भएर एकदम कष्टकर भएकोहरू चाहिँ हामीले देखेका छौँ। त्यो तपाईँहरूले पनि देख्नु भएको होला। उनीहरूलाई अवश्य पनि छ एकले अर्कालाई खाने हो भने अब अहिले यो केही जियोग्राफी च्यानलहरूतिर देखाउँदा बाघले चाहिँ नि विभिन्न त्यो बाघ सिंह यस्तोले चाहिँ विभिन्न सानो जानवरहरू जस्तै अब मृगहरू भए, घोडाहरू, त्यो जेब्राहरू भयो, अब जङ्गली त्यो भैँसीहरू भयो, जङ्गली गाई गोरुहरू भयो, यस्तो लखाटेर कष्ट दिएर मारेको खाएकोहरू देखेको छौँ। अब एकले अर्कालाई खाएको दुःख, अब त्यो पानीभित्र भयो भने मगरमच्छले अरू खाइदिने, त्यो मगरमच्छ पनि फेरि बाघले चाहिँ जो आएर पछाडिबाट आएर मारिदिने रहेछ, यस्तो कष्ट। अब सर्पहरूले पनि, सर्पले चाहिँ भ्याकुताहरू खाने, मुसाहरू खाने, त्यो दुःखै दुःख। फेरि सर्पलाई पनि न्याउरी मुसाले यस्तो तडपाएर दुःख दिएर मार्ने रहेछ। त्यस्तै अब चिलहरूले चाहिँ त्यो चराहरू यसरी समाएर लाने, मृगहरू पनि समाएर लानु सक्ने रहेछ, मृगको बच्चाहरू, त्यस्तै गरेर बँदेलको बच्चाहरू, त्यो बँदेलहरू पनि फेरि बाघले यसरी मारेको देख्दा यो चाहिँ साँच्चीकै हामीले हेरेर र बुद्ध भगवानको उपदेश दर्शन भनेको नै हामीले चाहिँ यो सुन्ने पढ्ने चिजहरू होइन यिनीहरू। यो हामीले हेरेर पटक पटक यसलाई चाहिँ अनुभव गरेर ए भगवान बुद्धले भन्नुभएको, अनि तिनीहरूलाई दुःख हुन्छै हुन्न होला त। अब मृगलाई चाहिँ बाघले त्यसरी लखाटेर ल्याउँदा उसलाई कस्तो प्रकारको पीडा हुन्छ होला, कस्तो प्रकारको दुःख हुन्छ होला, कस्तो प्रकारको कष्ट हुन्छ होला भनेर हामीले यी विषयहरूमा अलिअलि चिन्तन मननहरू गर्नु जरुरी हुन्छ। हामीले एकदम यसलाई चाहिँ सुन्ने अनि पढ्ने अनि छोडिदिने होइन। भगवान बुद्धको दर्शन भनेको चाहिँ के हो भन्दाखेरि उहाँले देखाउनु भएको दर्शन चाहिँ हामीले अनुभव गर्ने कुरा हो। त्यो पनि आत्म अनुभव गर्ने कुरा, आफैलाई अनुभव हुनुपर्ने कुरा भएको हुनाले यो हामीले एकदम ख्याल गर्नु जरुरी हुन्छ। यिनीहरू चाहिँ राम्रोसँग ध्यान दिएर, राम्रोसँग यसरी आफैले विचार गरेर, आफैले सोचेर, आफैले सम्झेर अनि आफैलाई ज्ञान हुनुपर्दछ। यो अरूले भनेको भरमा होइन। जस्तो पशु योनिको चाहिँ यस्तो प्रकारको दुःख हुन्छ उनीहरूलाई चाहिँ। कोही सर्प फेरि यस्तो हुने रहेछ कि त्यो खाइसकेपछि फेरि त्यसलाई चाहिँ अरूले कष्ट दिएर पनि उगाल्नु लाउने, अथवा अरूले पनि त्यो आफैले पनि खोइ के समस्या हुन्छ उसले चाहिँ फेरि उल्टी हुनुपर्ने, त्यो उल्टी हुँदा खाइसकेको चाहिँ यस्तोरी दुःख गरेर उल्टी हुनुपर्ने, त्यसरी त्यस्तो प्रकारको दुःख चाहिँ हामीले पशु योनिको दुःख चाहिँ हामीले प्रत्यक्ष सधैँ देखिरहेको छौँ। यो चाहिँ अब पशु योनिको दुःख भयो। अब देव योनिको दुःख चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू चाहिँ लामो समयसम्म, अत्यन्तै धेरै लामो समयसम्म चाहिँ सुख भोगिराखेको हुन्छ। देवतालाई चाहिँ दुःख भन्ने चिजहरू हुँदैन। उनीहरूको त्यहाँ कल्पतरु हुन्छ, जे जे सम्झ्यो त्यो आफै अब उत्पन्न भएर आउने, उनीहरूलाई केही कुराको पनि कमी कमजोरी हुँदैन। तर देवताहरूमा के हुन्छ भने अब लामो समय, कोही त कल्प कल्पसम्म जिउने आयु हुन्छ भन्छ उहाँलाई, त्यत्रो आयुसम्म जिएर पनि फेरि अनि स्थानान्तरण हुने, अनि उहाँहरू चाहिँ फोइ दुङ्गल ने अब एक ठाउँबाट अर्को ठाउँमा, अब त्यो आफूले पहिला जन्ममा गरेको पूर्व कर्महरूको सुकर्मले चाहिँ कर्म गरेको उनीहरूले चाहिँ त्यहाँ जन्मेर त्यो सुख भोगिसकेपछि फेरि चाहिँ अनि नर्कमै जन्मिने, फेरि पशु योनिमा जन्मिने, मनुष्य योनिमै जन्मिने, प्रेत योनिमा जन्मिने, यस्तो उल्लेख गरेको छ दर्शनशास्त्रमा। त्यो भएर देवतालाई चाहिँ स्थानान्तरणको दुःख हुन्छ भन्छ। अब असुरलाई चाहिँ के को दुःख हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ झै झगडाको दुःख हुन्छ, लडाइँ झगडाको दुःख हुन्छ। ऊ जहिले पनि ईर्ष्या गर्छ देवताहरूसँग, देवताहरूको त्यो भरिपूर्णतालाई, पूर्णतालाई देखेर उसँग जल्छ, ईर्ष्या हुन्छ।
र अनि त्योसँग चाहिँ लडाइँ हुन्छ। एउटा फोटोमा हामीले के देख्छौँ भन्दाखेरि के भन्छ त्यो असुर लोकमा चाहिँ एउटा रुख जन्म छ ठुलो, त्यो रुख चाहिँ गएर देवलोकमा माथि चाहिँ पुगेको हुन्छ र त्यहाँको फल चाहिँ सबै देवताहरूले ग्रहण गर्छ, खान्छ भनेर भन्छ। त्यसको लागि पनि लडाइँ झगडा गरेको। अनि लडाइँ गर्दाखेरि अब देवताहरू एकदम शक्तिशाली हुने, त्यो देवता शक्तिशाली भइसकेपछि उनीहरूलाई चाहिँ एकदम क्षत विक्षत शरीरहरू एकदम काटेर टुटाएर फालेर अब अस्त्रहरूले लागेर क्षत विक्षत बनाएर यो चाहिँ कष्ट हुन्छ उनीहरूलाई चाहिँ, फेरि रिस उठ्छ, क्रोध जाग्छ। त्यो भएर उनीहरूलाई चाहिँ अब थप्चोकी दुङ्गल भन्छ, उनीहरूलाई चाहिँ जहिले पनि झै झगडा गर्नेको चाहिँ उनीहरू दुःख हुन्छ। अब मनुष्य योनिमा चाहिँ के को दुःख हुन्छ हामीलाई चाहिँ के गर्न छिकी दुङ्गल भन्छ। अब जन्म लिने, वृद्ध हुने, बिरामी हुने र मृत्यु हुनेको दुःख भन्छ। मनुष्य योनिमा चाहिँ के गर्न छिकी दुङ्गल, जन्म हुने, वृद्ध हुने, रोगी हुने र मृत्यु हुनेको दुःख हुन्छ। त्योसँगै फेरि आठवटा विशेष आठ प्रकारको मनुष्य योनिमा दुःख हुन्छ। र यही प्रसङ्ग चाहिँ अब हामी आगामी दिनहरूमा निरन्तर चर्चा गर्नेछौँ कि दुःख आर्य सत्य भनेको भगवान बुद्धले फेरि भन्नुभएको, यो चाहिँ भगवान बुद्धले कहीँ यसलाई चाहिँ बनाएर आफूले ल्याएर भन्नुभयो भने भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान चाहिँ कस्तो हो भन्दाखेरि यथार्थ जे सत्य छ संसारले त्यसलाई देखेको र त्यो देखिसकेपछि हामीलाई भगवान बुद्धले चाहिँ यस्तो छ है भनेर परिचय गराइदिनु भएको। अब त्यो भगवान बुद्धले गराउनु भएको परिचयले हामीले राम्रोसँग हेरेर बुझेर फेरि आफैले चाहिँ ध्यान दिएर अनि बुझेर ए यो यस्तो रहेछ भनेर हामीले पहिला चाहिँ संसार चाहिँ दुःख रहेछ है भनेर हामी सबैले थाहा हुनु सक्नुपर्छ। हामीलाई त्यो ज्ञान हुनुपर्छ। अब त्यो ज्ञान भइसकेपछि मात्र अनि हामीले चाहिँ फेरि मुक्तिको चाहना हुनुपर्छ, हामीलाई वैराग्य उत्पन्न हुनुपर्छ र मुक्तिको चाहना हुनुपर्छ। र मुक्तिको चाहना हुनुको लागि चाहिँ भगवान बुद्धले चाहिँ यसो यसो गर्नुपर्छ है मार्ग देखाउनु भएको छ। यसो यसो गर्दाखेरि यसो यो ढङ्गले अनुसरण गर्यो भने चाहिँ अनि हामी चाहिँ मुक्त हुन्छौँ भनेर भगवान बुद्धले भन्नुभएको छ। र यही विषयहरूमा अब हामी निरन्तर चर्चा गरिराख्नेछौँ। अब हामी ध्यान गर्छौँ र हाम्रो आजको आठौँ भाग कार्यक्रम सम्पन्न गर्छौँ। सोनम दे थम्जे सिक्पा नि थोप्ने न्याम्पे डनम फम्जे ने केगा नाछे बला ठुक्पा सिबे छोले न्डोवा डोलवरा शो छाङचु सुम्चु रिम्पुरुचे मागे बानम चे जुरुचे केबा न्याम्बा मेबा गौने गौतु फेलवरा शो बलदेन लामे शब्बे तेम्बा दा कन्याङ योङला देजे जुङवा दा दक्षिण मले छोसा टिपजाङने न्युर्दो साङ्जे साला गोबरा शो। भवन्तु सर्वमङ्गलम्।